शिक्षण कलाबाट म यति प्रभावित भएँ, यति प्रभावित भएँ, धेरै प्रभावित भएँ। हाम्रा अरू महिलाहरूले पनि उहाँसँग शिक्षण गर्न आगामी दिनहरूमा शिक्षण गर्न सक्नुहुन्छ। यो वेदमय शुक्ल यजुर्वेद क्लासको बिहानीको अमृतमय वाणीमा नमस्कार नमन गर्न चाहन्छु। वेद नै सनातन ज्ञान हो, नित्य हो, जो प्रलयकालमा पनि रहने ज्ञान हो। मन्त्रद्रष्टा भगवान हुनुहुन्छ भने, सर्वद्रष्टा चाहिँ भगवान हुनुहुन्छ भने मन्त्रद्रष्टा ऋषिहरू हुनुहुन्छ। वेदलाई देख्नलाई क्षमता चाहिन्छ र मन्त्र देख्न सकिन्छ। एउटा अर्को प्रश्न पनि छ कि वेद पुरुषहरूको मात्र हो कि महिलाहरूको पनि पहुँच छ भन्दा ऋषिहरूले वेद मन्त्र देख्नुभयो र ऋषिकाहरूले पनि देख्नुभयो। मन्त्रद्रष्टा ऋषिहरू चाहिँ वशिष्ठजी, विश्वामित्रजी, अत्रिजी, वामदेवजी, भारद्वाजजी हुनुभयो भने ऋषिकाहरू चाहिँ ब्रह्मवादिनी घोष, अपाला, सूर्या, जुहु, गार्गी, मैत्रेयी यी सब ऋषिकाहरू हुनुभयो। यस्ता कुराहरूका अध्ययन गर्दै हाम्रा गुरुदेव बलरामजीले यो शुक्ल यजुर्वेद प्रशिक्षणमा एकदम महत्त्वपूर्ण योगदान दिनुभएको छ। मलाई लाग्थ्यो वेदका ती अक्षरहरू हेर्दा कति धेरै अक्षरहरू धर्काहरू दिएको र अक्षरै छुट्याउन नसकिने थियो। त्यस्तो विषयवस्तु पनि उहाँले यस्तो सहज सरल तरिकाबाट मिठासपूर्ण, कहिले रिसाउने झर्किने नगरिकन एकदम सूक्ष्म दृष्टिकोणबाट म महिला समेतलाई पनि उहाँले शिक्षण गर्न सफल हुनुभयो। मैले फेसबुकमा देखेर गुरुदेवलाई टेलिफोन गरेँ, गुरुदेव महिलाले वेद पढ्न हुन्छ भन्दा उहाँले हुन्छ नि, कति महिलाहरूले पढ्नु भएको छ, मैले पढाएको छु भन्नुभयो। म त केही चिन्दिनँ, अब नेपाली अक्षर शुद्ध पढ्ने हुँ, विद्यालयमा नै इङ्ग्लिस पो शिक्षण गर्छु त गुरुदेव भन्दा हुन्छ आउनुहोस् न, स्वागत छ भन्नुभयो। नभन्दै म पनि मैले सम्झेँ अब पढ्न त सक्दिनँ होला, नसके पनि एक महिनाको वेद पढ्ने गुरुदेवलाई दक्षिणा हुन्छ नि के हुन्छ र भनेर मैले एडमिसन गरेँ। तर उहाँको शिक्षण कलाबाट म यति प्रभावित भएँ, यति प्रभावित भएँ, धेरै प्रभावित भएँ। हाम्रा अरू महिलाहरूले पनि उहाँसँग शिक्षण गर्न आगामी दिनहरूमा शिक्षण गर्न सक्नुहुन्छ। यो वेद यस्तो यस्तो विषयवस्तु हो। हुन त म गुरुदेवका छेउमा अहिले स्वर्गको बयान इन्द्रको के भन्ने एउटा कहानी जस्तो हुन्छ। गुरुदेवका अगाडि ज्ञानका महासागरसँग त्यही पनि अब अवसर दिनुभएकोमा धेरै धन्यवाद हुँदै वेद नै मूल हो, वेद नै भगवान हो र भगवान नै वेद हो। वेदो नारायण साक्षात भनेर भागवत 6:41 पनि बताएको छ। वेद बताएको रहेछ। वेद यस्तो कल्पवृक्ष हो जसले चाहिँ जे चाहियो त्यही प्राप्त गर्न सकिँदो रहेछ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संयुतम। यो चाहिँ 1:1-3 भागवतमा छ। वेद चाहिँ एउटा मूल वृक्ष रहेछ र भागवत चाहिँ फल रहेछ। यस्तो अब वेदभन्दा पुरानो ज्ञान नै संसारमा रहेनछ। सदा पश्यन्ति सूरयः तद्विष्णु परमं पदम, यो चाहिँ वेदले भनिएको कुरो रहेछ। त्यसैले गुरुदेवले यस्तो गरी शिक्षण गर्नुभयो कि दिनै वेद पढ्न भनेर हतार हतार अमृत बेलामा उठिन्थ्यो, धाव धाव गरिन्थ्यो, कहाँ गल्ती हुन्छ कि साथीहरूका छेउमा भन्न सक्दिनँ कि भन्ने भावना हुन्थ्यो। त्यसमा पनि उहाँले हामीलाई एकदम प्रेरणासहित आज अध्ययन गर्न भ्याउनु भएनछ, पढ्न भ्याउनु भएनछ भन्दै साथीहरूले सुन्दै पनि कतिपय कक्षामा आयो। उहाँको शिक्षण कला र उहाँसँग दैविक शक्ति रहेछ, त्यसले गर्दा चाहिँ हामीले सिक्न सक्यौँ। धर्म रक्षति रक्षतु। अब हामीलाई चाहिँ यिनै कुराहरू गर्दै एउटा सानो कविता लेखिरहेको छु मैले अहिले नै, साह्रो साह्रो धेरै त लेखिनँ, अब यो पनि हजुरलाई म सुनाउन चाहेँ। सधैँ हाम्रै साथमा कति मिठो थियो वेद गुरुको ऋचा सुन्दा सधैँ मन कति सफा भो चमकिलो। उठ्यौँ अमृत बेला झटपट गरी वेद पढ्न, जुट्यौँ सबै साथी झलमल भयो त्यो क्षण क्षण। भेट्यौँ जो अमृतको पुनर्जन्मको त्यो फल पनि, अकस्मात मिलो त्यो गुरु बलजीको वेद कथनी। सिकारुको क्षणमा सँगसँगै आहा वेद पढ्दा, त्रुटि हुन्छ भन्दै पल पल आहा शङ्कित हुँदा, सुनौलो त्यो राम्रो जटिल पथको पाठ जसरी पुरा हुँदा आज मन अति भयो हर्षित सरी। समयको ख्याल गर्दै मेरा वाणीहरूलाई यहीँ विश्राम गर्न चाहन्छु। अस्तु, नमस्कार।